सबैजनालाई नमस्कार है। आज चाहिँ हामी यहाँ अब एउटा है यहाँ देखाउनु गइरहेको छु, कारण यो हाम्रो एकदम महत्त्वपूर्ण र सङ्कटपूर्ण कुनै समयमा है यो पानीको एउटा मुहानमा आइपुगेको छु, जसलाई हामीले है धाप भनेर है जानिन्छ। यहाँ धाप इलाकामा तिनवटा पोखरी पायो भने चाहिँ एउटा तल एउटा छ, यो माथि दुईवटा छ है। यो चाहिँ फिमेल हो। फिमेलमा चाहिँ यस्तो राम्रो प्रकारले काम हुँदो रहेछ है।
रड बुनेर।
यसको चाहिँ रिपेयर हुँदो रहेछ, जो कि हाम्रो दार्जिलिङ सम्पूर्ण नगरपालिकावासीले है पिउने पानीको प्रबन्ध है यहाँबाट गरिन्छ। यो एउटा रिजर्भ ट्याङ्क जतिको ब्रिटिसकालीनको समयमा है बनाएर गएको।
बनिएको।
र तबसम्म है अब मेन्टेनेन्स त्यति भएको देखिएन, तर आज भने धेरै वर्ष पश्चात आएर है यहाँ एउटा मेन्टेनेन्स चलिरहेको छ है, जहाँ है यो पुरानो बनेको है उयो भित्र नै फेरि त्यसैमाथि है एकदम पुनः है रड बुनेर त्यसमाथि ढलाई गरेर एकदम राम्रो प्रकारले सठिक ढङ्गमा है यो काम भइरहेको रहेछ।
तबसम्म अहिलेसम्म मेन्टेनेन्स भएको छैन। गर्दा खुसी पनि लाग्यो।
अति सबै दार्जिलिङवासी सम्पूर्ण जसले पनि पानी पिउँछ उहाँहरूको निम्ति एकदम खुसी कुरो हो है।
मेयर भयो दुरुस्त भयो।
र यहाँ हेर्नुहोस्, अब यो चाहिँ म देखाउनु गइरहेको छु हजुरहरूलाई है। यहाँ हेर्नुहोस् ल भाइ, एकदमै सठिक ढङ्गपूर्वक है सायद यो रड बुनाइ छ जो चाहिँ यो पक्का इन्जिनियरिङ टाइपको छ, धेरै प्रकारको हेरेँ र एकदम यसमा कुनै धमिलोपन छैन, देखिँदैन।
काम धमाधम भइरहेको छ। डबल डबल गरेर गर्ने।
र हेर्नुहोस् यो चारैतिर काम चलिरहेको छ धमाधम यहाँ। र आज म चाहिँ मेरो साथी है यहाँनिर भाइ सञ्जय आएको थियो है, छुट्टी र घुम्दै आएको, यो मेरो सेरू है र म।
त्यो सिमेन्टको त्यहाँ खुट्टाको मुख भर्नुको लागि रहेछ।
अनि यो चाहिँ अब के छ भनेदेखि हेर्नुहोस् यो पुरा बनिँदैछ लकलक्क भएर है, एकदमै बलियो तरिकाले बनिँदै रहेछ, खुसी कुरो है।
त्यो दबाई डाल्दै परेको
यो माथि चाहिँ अब सिन्चेल फरेस्ट टाइगल है, सिन्चेल रेन्ज वाइल्ड लाइफ सेन्चुरीको यो फरेस्ट एरिया हो है। यसमा पनि माथि माथि फरेस्टले है कैयौँ ताल है यो यहाँ हामीले जुन चाहिँ एउटा यहाँ लेकको है बाँस उम्रिन्छ हो, त्यो बाँसलाई फाँडेर धेरैचोटि है बिरुवाहरू रोप्ने प्रयास गर्यो, तर कतिपय जग्गामा राम्रो, कति जग्गा असफलता नै मिल्यो र फेरि पनि एउटा फडाइ भएर उहाँहरूको है सफलतापूर्वक है एउटा भनौँ मिसन चलिरहेको छ। यो मिसन पूर्ण रूपले सक्सेस होस् है, फडाइ भएर अहिले है पुरा यो हेर्नुहोस् बिजन रोप्दैछ है। यो जबसम्म यो बिजन हामीले यहाँ रोप्दैनौँ तबसम्म यहाँ पानी है फेरि सुक्दै जाला, कुनै किसिमको प्रब्लम हुँदै जाला। त्यसै कारणले गर्दाखेरि टाइगर हिलमा है र यो सिन्चेल फरेस्ट एरियामा जो पनि है टुरिस्ट आउँछ, जो पनि हाम्रो मान्छेहरू यहाँको आउँछ, उहाँहरूले है यहाँ मैला कुचेला नगर्नु भन्ने कारण चाहिँ यो हो। कारण यहाँ हामीले मैला कुचेला गरेर हामीले कुनै किसिमको है दूषित वातावरण फैलायो भने हामीलाई नै नोक्सान छ। यसै कारणले गर्दाखेरि हजुरहरूले जो पनि टाइगर हिल एरियामा आउनुहुन्छ, जो पनि आउनुहुन्छ, उहाँहरूले है सठिक ढङ्गमा आफ्नो ल्याएको खानेकुरा खाएर है जति है फ्याँक्नुपर्ने कुराहरू आफूसितै लिएर गयो भने अति राम्रो हुन्छ। र फ्याँक्नु भनेको जग्गामा फ्याँक्नुहोस्, त्यो पनि खुसी कुरो हो है। र हेर्नुहोस् यो आज है यो धापमा कैयौँ वर्षहरू बितेर गयो, यसरी मेन्टेन भएको देखेको थिइनँ मैले, कारण म है यहाँबाट अब प्राय प्राय यही इलाकामा घुमिने मान्छे हो र है यहाँ बनिँदा मजाले बनिँदैछ हेर्नुहोस्।
कैयौँ वर्ष 50 जब ब्रिटिसहरू भारत स्वतन्त्र भएको बेला होला तब बनिँदैछ भनेर हौ। 1947बाट झन्डै 80 वर्ष जस्तो भइसक्यो।
यहाँ कहाँबाट आएको छ है भैयाहरू, बहुत राम्रो तरिकाले काम गरिरहेको छ। हेर्नुहोस् म पनि झर्छु अब ओह्रालो एकछिन। आज म यो है यहाँनिर पस्नु पाएँ, मलाई पनि खुसी लाग्यो एकदमै। पानीहरू झरिरहेको छ है यसरी। अब यो इलाकामा म कहिले पसेको पनि थिइनँ, पसिरहेको छु है। एकदम सठिक ढङ्गमा काम भएको चलिरहेको छ। ये भैया लोग बहुत अच्छा काम कर रहा है। आप लोग कहाँ से आए भाई?
धूपगुड़ी से आए, धूपगुड़ी।
धुपगुडी, धुपगुडी का है, सिलगढी धुपगुडी। अब यहाँ चाहिँ म कहिले पनि आएको थिइनँ र आज चाहिँ म चाहिँ यहाँ पसेर है अब पुरा पानीमा हुँदैन सुसाइड हो है, तर आज म यहाँ अब सुसाइड होइन, तर म आज हेर्नुहोस् यो भित्रको एरिया चाहिँ यस्तो छ हेर्नुहोस्। आज चाहिँ मैले यहीँभित्र पसेर है भिडियो बनाइरहेको छु।
मलाई पनि खुसी लाग्यो र यस्तो पलहरू घरिघरि आइँदैन र मजाले बनिरहेको छ नगरपालिकाको यो सिँचाइ व्यवस्थाको रिजर्भ है ट्याङ्की, जसले हामीले धाप भनेर जानिन्छ है। र हेर्नुहोस् यो कति सुन्दर तरिकाले एकदम बलियो तरिकाले बनिरहेको छ। कमसेकम यो 6 इन्ची माथि ढलाई भइरहेको छ पुरा पहिलाको ढलाइदेखि माथि है। र हेर्नुहोस् त्यति सुन्दर छ र खुसी लाग्यो मलाई पनि है। हजुरले जे भन्नुहोस्। ये देखो लोग काम कर रहा है पूरा। इस मेरो बडीगार्ड पनि आउँदैछ यहाँ, सकि नसकी हेर्नुहोस्। है यो खुसीको पल हो। हजुरलाई के कस्तो लाग्छ भन्नुहोस् है। भैयाहरूले एकदम राम्रो तरिकाले काम गर्दैछ हेर्नुहोस् यहाँ। चल कोही बात नहीं, नो प्रब्लम। एकदम राम्रो तरिकाले बनेको रहेछ हो, होइन सञ्जय?
एकदम खुसी लाग्यो है। बहुत वर्षको बाद हाम्रो यो धाप भन्ने मेन्टेनेन्स हुँदै रहेछ।
यो यहाँको
दार्जिलिङ म्युनिसिपालिटी north lake
ल यहाँ आइपुगेको छु हामी है। यो चाहिँ दार्जिलिङ म्युनिसिपालिटी नर्थ लेक है। यहाँको हाइटिच्युड चाहिँ छ तपाईँको 7444.50 फिट है।
altitude construction by
यहाँ हेर्नुहोस् अब कन्स्ट्रक्सन बाई यहाँ पढ्नुहोस् है, 1910मा है बनेको है।
first municipality engineer
यहाँ first municipality इन्जिनियरले बनाएको रेगुलेसन वर्क 2 फी बाउन्ड्री है, फेन्सिङ है of Sinchal North Lake including surrounding footpath होइन, रिपेयर्ड 2014 र 15मा भएको रहेछ है। क्यापेसिटी चाहिँ 20 मिलियन ग्यालन रहेछ है।
20 मिलियन।
र भित्र भने यसरी कहिले पनि है भएको थिएन रिपेयर, र आज भएछ खुसीको कुरो, मलाई पनि खुसी लाग्यो है।
झन्डै हाम्रो भारत स्वतन्त्र भएकोबाट बनिएको होला।
है यहाँ कति रमाइलो छ। उहिले हामी यहाँ सानो सानो नानी हुँदाखेरि हाम्रो आमा बाबा दिदी है गाउँघरको बडाबुडी सबैले है हामीले यहाँनिर है पिकनिक खेल्नु ल्याउँथ्यौँ। त्यति बेला यो समयमा यो फेन्सिङ थिएन है। र यतापट्टिको चाहिँ यो चाहिँ हो तपाईँको मेल हो, यसलाई चाहिँ फिमेल भनेर एउटा नाम दिएको छ है। र यो कुनै समयमा यो फेन्सिङ नहुँदा चाहिँ बहुत ज्यादा सुसाइड केसहरू हुने गर्थ्यो है। र यो फेन्सिङ जब लायो यो है तपाईँको तकरिबन 12 फुट भन्दाखेरि अग्लो छ, अनि माथि कन्सिन्टेनियर कोइल लगाएर है यस्तो फेन्सिङ गरेको छ है।
तबबाट चाहिँ अलिकति सुसाइड पनि कमै भयो। 20 फिट छ नि, 15-16।
र तकरिबन यो तपाईँलाई भन्नुपर्दाखेरि 15देखि 16 फिटको माथि अहिले बार भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छे पस्नु पाउँदैन र सुसाइडको केसहरू धेरै कम्ती हुनु गएको छ है। यो चाहिँ अब तपाईँको यसलाई चाहिँ भाले भनेर है, मेल र फिमेल नाम दिएको छ एउटा हाम्रै उसमा है।
यसमा चाहिँ पानी पनि रहेछ, यसमा चाहिँ पानी पनि रहेछ।
यसमा चाहिँ अलिअलि पानी पनि रहेछ है, हेर्नुहोस् है पानी हो।
यो भाले बनाएर चाहिँ यो पोथी बनाएर चाहिँ भाले बन्यो।
र हेर्नुहोस् यसको यो पनि सायद रिपेयर हुन्छ होला है।
फिमेलबाट है।
र अहिले चाहिँ यतापट्टि हुँदो रहेछ, अहिले यतापट्टि हुँदैछ। यो हेर्दा हेर्नुहोस् है, उहिले यहाँ सिजनर्सहरू आएर है बिहानै भगवान्को नाम लिएर है पैसा फ्याँक्ने गर्थ्यो।
त्यो चाहिँ हर्न नडराएर के हो के हो,
त्यो पैसा चाहिँ हामी संसार आइतबार दिन आएर नजिकको जो छ त्यतिले फेन्सिङ थिएन, त्यही कारणले हामीले टिप्ने गर्थ्यौँ। त्यो झझल्को मलाई अझै पनि याद छ है।
मनको कुरा पुरा हुन्छ भनेर हामीले पैसा हाल्थ्यो पहिला है,
र है मनको सान्त्वना मनलाई चिताएको कुरोहरू पुरा हुन्छ भनेर एउटा टुरिस्टहरू आएर है उहिले उहिले फ्याल्ने गर्थ्यो।
भनेर पहिलाको पुर्खा बाजेले भनेको।
तर आजभोलि यो छैन, कारण यहाँ के भयो भने एउटा फरेस्टको वाइल्ड लाइफ सेन्चुरी भएको कारणले गर्दाखेरि कतिपय कुरोहरूले है यहाँको है वन जङ्गलको है पशु प्राणीहरूलाई घात पुर्याउनु जान्छ भनेर यो कुरो बन्द भएर गएको होला है। र यो चाहिँ एउटा प्राकृतिक र एउटा नेचुरल एरिया हो है।
हेर्नुहोस्।
पहिलाको हाम्रो फुल भन्ने हेर, बोक्सी फुल हेर, यो मजाले यहीँ खालि रहेछ त हौ त। पहिला हाम्रो
अब यहाँ चाहिँ पानी कहाँ कहाँबाट आउँछ भन्दाखेरि तपाईँलाई यहाँ चाहिँ पानी तपाईँको एउटा चाहिँ खङ्खलाबाट आउँछ है, यो माथि माथि बनिएको छ एउटा आउने जग्गा। एउटा चाहिँ तपाईँको तल जुन चाहिँ बालासन एरिया है, त्यहाँनिर एउटा ड्याम बनेको छ, त्यहाँबाट चाहिँ पम्पिङ भएर है यहाँ चाहिँ पानी पहिला सिन्धापमा रिजर्भ हुन्छ, त्यहाँबाट चाहिँ फेरि यहाँ फ्याँका जान्छ। अहिले चाहिँ अब यो कारणले गर्दाखेरि सायद त्यतापट्टि सुकाएको छ, यतापट्टि कम्ती छ, एउटा तल छ, सायद दुईवटाबाट फिल्टरिङ भएर है हजुरहरूप्रति है पिउने पानीको व्यवस्था चलिरहेको होला। यसबारे मलाई थाहा छैन, त्यति भन्छ न। र बाँकी हेर्नुहोस्
हाम्रो पहिलाको है जग्गा
है कति राम्रो छ, सुन्दर इलाका छ एकदमै, यो एकदम सुन्दर इलाका। उहिले उहिले है लौके दरौँ कुन कुन भन्ने फिल्मको पुरानो जमानाको है सुटिङहरू, बहुत सुटिङहरू भएको यो इलाकामा है।
भने पनि
र
उहिले उहिलेको पिक्चरहरू है।
एकदम रमाइलो छ यो। कति आउनु पनि भएको छैन होला, कतिले देख्नु पनि भएको छैन होला है, कतिले यही पोखरीको पानी पिएर सायद यो पनि नदेखिकन है आफ्नो जीवनयापन गर्नुभयो होला है। र आउनुहोस्, घुम्नुहोस् तपाईँहरू, आफ्नो जग्गा एरिया आफ्नोमा के कसो रहेछ है, के कमी के बेसी रहेछ है।
के कमी छ, के कसो छ, यसमा के गर्नुपर्ने त्यो हामीले
अब त्यो कुरोहरू हेर्नुहोस् है। अब यहाँ माथि हावाघरहरू थियो दुई तिनवटा है, अहिले त अब जङ्गलले भरिएको रहेछ, उहिले ब्रिटिसहरूले बनाएको सायद होला, तर झार जङ्गल ज्यादा बढेको छ।
पहिलाको ठाउँमा पानी
र सधैँ म यो एरियामा घुमिरहने गर्छु, कारण प्रायः प्रायः म मर्निङ वक यही इलाकामा आउने गर्छु। यो इलाकामा काफी पशु प्राणीहरू पाइजान्छ, त्यो फोटोहरू तपाईँहरूसित साझा पनि गरेको छु मैले है। र हेर्नुहोस् है,
यसै हामी है घुम्दै आउँदैछ है।
एउटा भिडियो भएको छैन के र यी आज चाहिँ हेर्नुहोस् यहाँ यस्तै किसिमको यो लेकको बाँस हो है, हेर्नुहोस् यति पटरम्मै है।
यहाँ छ हाम्रो है सानो बाँस।
यहाँ।
मधेसको भन्दाखेरि अब यहाँ
अर्कै हो।
हामीले पहिला पटेका बनाउने यही बाँस हो।
अन्त? पटेका पड्काउँथ्यौँ सानो भयो है, हेर्नुहोस् है।
हामीले अहिले पनि बाँसघाट आइछ खालि। यहाँ त पुरा बुलडोजर राखेको छ।
लु यहाँसम्म आइपुग्यो है, यहाँ यस्तो छ हेर्नुहोस् है।
पहिला हाम्रो माथिबाट आउने
हजुरहरूले दार्जिलिङ नगरपालिका सम्पूर्णवासीले पिउने पानीको मुहान यस प्रकारको दृश्य छ, हेर्नुहोस् है।
यो चाहिँ पहिलाको धाप हो, भागे भन्थ्यो है हामीले। तर अलिक यो हुनु पानी त आइरहेको रहेछ, तर यसमा मैला पुरा भएको रहेछ। यसमा चाहिँ जति सक्दो
हुन्छ, हजुरलाई के कस्तो लाग्छ प्रतिक्रिया आफ्नो जनाउनुहोस्।
पानी राम्रो
आजलाई यति नै, धन्यवाद। गोर्खे सलाम।